नमस्कार, नेपालमा अहिले साफ क्लब वुमेन च्याम्पियनसिप चलिरहेको छ र नेपालको एपिएफ क्लब फाइनलमा पुगेको छ भने भारतको इस्ट बङ्गाल एफसी पनि फाइनलमा पुगेको छ। यसअगाडि लिग चरण खेलेर फाइनलमा पुगेको दुवै टोलीको फाइनल खेल आज हुन गइरहेको छ र आज हुने खेल नेपालको एपिएफ एफसी भर्सेस भारतको इस्ट बङ्गाल एफसी बीच हुन गइरहेको छ, जुन खेल धेरै आज नेपालको एपिएफ एफसी भर्सेस भारतको इस्ट बङ्गाल एफसी बीच हुन गइरहेको खेल हुने मिति, समय र लाइभ हेर्ने तरिकाको विषयमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। नेपालभित्रबाट कसरी हेर्ने र नेपाल बाहिरबाट कसरी हेर्ने भन्ने विषयमा यस भिडियोमा हामी पुरा कुरा गर्नेछौँ। तपाईँले भिडियोलाई पुरै हेर्नुहोला। नेपालको एपिएफ एफसीले पहिलो खेलमा बङ्गलादेशको एनएसए क्लबलाई 4 गोलले हराएको थियो भने दोस्रो खेल नेपालले भुटानको पासपोर्ट युनाइटेड क्लबसँग बराबरी खेलेको थियो भने तेस्रो खेलमा नेपालले पाकिस्तानको कराची एफसीलाई 1 गोल हराएको थियो। नेपाल फाइनलमा पुगेको थियो भने फाइनलमा नेपालले भिड्नेछ भारतको इस्ट बङ्गाल एफसीसँग, जुन टिम एकदम स्ट्रङ रहेको छ। यसअगाडि लिग चरणमा नेपालको एपिएफ एफसी र भारतको इस्ट बङ्गाल एफसी बीच खेल भइसकेको छ भने दुवै टिमले बराबरी खेलेका थिए र कसैले गोल गर्न सकेको थिएन भने अब फाइनल आज हुन गइरहेको छ, जुन खेल तपाईँले आज शनिबार पुस 5 गते बेलुका 5 बजेदेखि लाइभ हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोन, टिभी र ल्यापटपबाट। तपाईँ नेपालभित्र हुनुहुन्छ भने तपाईँले युट्युबमा रुटिङ अफ नेपाल बन्दबाट लाइभ हेर्न सक्नुहुन्छ भने टिभीमा तपाईँले हेर्न चाहनुहुन्छ भने हिमालयन टिभी एचडीबाट लाइभ हेर्न सक्नुहुन्छ र तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले एमएसएम एपबाट फ्रीमा लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले एमएसएन एपमा गएर आफ्नो मोबाइल नम्बर र पासवर्ड दिएर लगइन गरेर त्यहाँबाट तपाईँले फ्रीमा यो लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले लाइभ भने बेलुका 5 बजेदेखि हेर्न सक्नुहुन्छ नेपाली समयअनुसार। राष्ट्रिय टिमले भरिपूर्ण नेपालको एपिएफ एफसी स्ट्रङ रहेको छ भने भारतको इस्ट बङ्गाल एफसीमा भने अन्तर्राष्ट्रिय खेलाडीहरू पनि रहेका छन् र त्यो टिम पनि स्ट्रङ रहेको छ। पक्कै पनि अब हुने खेल एकदम घमासान र एकदम उत्कृष्ट हुने हामीले अपेक्षा गरेका छौँ र त्यो हुने पनि छ। पक्कै पनि यो खेल तपाईँले दशरथ रङ्गशालामा गएर लाइभ हेर्न सक्नुहुन्छ र तपाईँले खल्ती एपबाट टिकट पनि काट्न सक्नुहुन्छ। लाइभ हेर्नका लागि रुटिङ अफ नेपाल बन्द युट्युब र तपाईँले हिमालयन टिभी एचडीबाट लाइभ हेर्न सक्नुहुन्छ। यो खेल पक्कै पनि महत्त्वपूर्ण रहेछ नेपालको लागि। हाम्रो च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।